नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। चीनको वुहान प्रान्तबाट सुरु भएको नोभेल कोरोना भाइरसको संक्रमणले विश्व आक्रान्त छ। अस्वाभाविक रूपमा कोरोनाको संक्रमण बढेपछि नेपाल समेत यसको उच्च जोखिममा परेको छ। कोरोनाको जोखिम उच्च भएपछि सरकारले अपरझट आइतबारदेखि सतर्कताका कदमहरू चालेको छ। तर बजारमा भने यही बेला मास्कको अभाव चुलिएको छ। अहिले बजारमा मास्कको नाममा कालोबाजारी सुरु भएको छ। एक त बजारमा मास्क पाइँदैन, पाइहाले पाँचौं गुणासम्म मूल्य तिर्नु पर्दछ। आखिर किन हुँदैछ मास्कमा कालोबाजारी अनि कसले र किन लुकाउँदैछ त मास्क? हेरौँ यो रिपोर्ट। कोरोनाको त्राससंगै मास्कमा कालोबाजारी सुरु। 10 रुपैयाँमा पाइने मास्क 50 रुपैया सम्म। नेपाली बजारको मास्क चिनियाले उठाए। चीनसहित विश्वका करिब 80 मुलुकमा कोरोना भाइरसको संक्रमण देखिएसँगै अहिले नेपाली बजारमा मास्कको अभाव चुलिएको छ। कोभिड-19 नोभेल कोरोना नामक भाइरसको संक्रमणबाट बच्न भन्दै मास्कको प्रयोग वात्तै बढेपछि बजारमा यसको अभाव देखिन थालेको छ। संक्रमणबाट जोगिने एउटै उपाय ठानिएको मास्कको माग बढेसँगै यसको कालोबजारी समेत सुरु भएको छ। कोरोनाको संक्रमणबाट बच्न N95 नामक मास्क उपयुक्त मानिन्छ, तर बजारमा N95 मास्क पाउन मुस्किल छ। पाइहाले पनि यसलाई 500 रुपैयाँ भन्दा बढी मूल्य तिर्नुपर्छ। N95 मात्र होइन, अन्य समयमा 10 रुपैयाँमा पाइने सर्जिकल मास्क समेत अहिले बजारमा 50 रुपैयाँ भन्दा बढी पर्न थालेको छ।
अब के भन्नु भने अब कोरोना भाइरसको धेरै यता आइसकेको छ, विदेशमा धेरै धेरै देशहरूमा पुगिसकेको छ। अब सरकारले धेरै अब यसप्रति धेरै चासो र ध्यान दिनुपर्ने हो। अब नेपाल सरकारले केही पनि यसप्रति केही चासो देखाएको देखिँदैन।
ठाउँ ठाउँमा पसल पसलमा लुकाउने मात्रै हुने। हेर्नुहोस्, अब पेट्रोल नपाउँदाखेरि पेट्रोल लुकाएर बेचे, यो पनि त्यही हो क्या। अब हामीले यो अब खोइ अब कसले के गर्छ थाहा छैन। अब उनीहरूले लुकाएर बेचिरहन्छ, हामीले लुकाएर किनिरहने हो।
हुन त N95 मास्क चीनबाटै आयात हुने गर्थ्यो। चीनमा नै कोरोनाको महामारी फैलिएका कारण आयात बन्द भएको हो, तर नेपालमा उत्पादन हुने मास्क समेत बजारमा अभाव छ। यसरी बजारमा मास्क अभाव भएपछि खोजखबर टोली यसबारे बुझ्न विभिन्न औषधि पसल पुगेको थियो। केही औषधि व्यवसायीका अनुसार नेपाली बजारबाटै चिनियाले मास्क सङ्कलन गरेर लैजान थालेका छन्। अर्का थरी व्यवसायी भने सस्तोमा किनेर महँगोमा बेच्ने प्रवृत्तिका कारण बजारमा मास्कको अभाव भएको तर्क गर्छन्। यसरी मास्कको मूल्य आकाशिएपछि केहीले भने मास्क नै बेच्न छाडेको बताएका छन्।
पसलमा आउने हाम्रो कस्टमरहरूलाई अलिअलि गर्दै सबैलाई पुऱ्याएर दियौँ। त्यस पछाडि हामीले चाहिँ मास्क चाहिँ उपलब्ध गर्न सकेनौँ होइन। जस धेरै मात्रामा जस बाहिर भित्री के बाहिर गयो भन्ने कुरा सुने हो होइन, आउट अफ नेपाल होइन, जस चाइना, जस कोरोना भाइरस उत्पन्न भएको चाइनाको वुहान सिटीबाट भएको थियो, जस त्यहाँ चाहिँ धेरैले चाहिँ लानुभयो अरे। पछि चाहिँ हामीले मगाउँदाखेरि चाहिँ पाएन, जस होलसेलमाहरू हुन्छ नि खोज्दाखेरि त्यहाँ चाहिँ स्टक नै आउट भयो भनेर भन्नुभएको छ।
मसँग पनि ठ्याक्क भन्नुपर्दा अहिले मास्क पुरै सर्ट सकेकै अवस्था छ र मैले मगाउने ठाउँहरूबाट पनि जुन अब मगाइन्छ नि आफूले होलसेलबाट ल्याउने ठाउँहरूमा डिमान्ड गर्दा पनि अब हामीसँग पनि छैन भनेर उनीहरूले पठाएनन्। अब मसँग भएको स्टक पनि अहिले लुजमा बेचेर, बट्टा पनि नबेचिकन लुजमा जुन पहिलाकै रेटमा जे हिसाबले बेचिन्थ्यो त्यसरी नै बेचेर अब मसँग चाहिँ सकियो।
अहिले मास्क चाहिँ पाइरहेको छैन, पहिले भएको स्टकहरू पनि अब बिस्तारै बिस्तारै सकिँदैछ अनि लगभग त अब सकि नै सक्यो भनौँ न, छँदै छैन। अनि हामीले ल्याउने ठाउँमा पनि अब एक महिना जति भइसक्यो हामीले मगाइराखेको छौँ नि त, कतै पनि पाएन, छैन, छँदै छैन भन्छ।
कोरोनाको संक्रमणको महामारीबाट बच्न मास्कको प्रयोग अनिवार्य भएको बेला बजारमा मास्क अभाव हुनुमा कालोबजारी सुरु भएको उपभोक्ता अधिकार कर्मीको दावी छ।
तर मास्कको अभाव भइरहँदा र सर्वसाधारणले यसमा पाँचौं गुणासम्म मूल्य तिर्दा पनि सरकारी निकायले नियमन नगरेको उनीहरूको आरोप छ।
मास्क लगायत अत्यावश्यक वस्तुमा अहिले कालोबजारी सुरु भइसकेको छ। विशेष गरी धेरै मान्छेहरूले अब सुन्नमा आएअनुसार चाहिँ आर्मी प्रहरीहरूले पनि बजारबाट रहेका सबै मास्कहरू खिचेर भोलि त्यो डिजास्टरै भयो भने के सरकारलाई त जिम्मा त हुन्छ, त्यसरी गएको भन्ने कुरा सुन्नमा आएछ। र हामीले पनि यसो बजारमा हेर्दाखेरि अब 10वटा पसल खोज्यो भने एउटा त्यो 150 देखि 300 पर्ने मास्क र पहिला 10 रुपियाँ पर्ने 5 रुपियाँ पर्ने मास्कलाई अहिले 50 रुपियाँसम्म किन्नुपर्ने अवस्था छ। एकातिर त त्यो सरकारले आफै विभिन्न अब आपूर्ति विभाग यो उसबाट आपूर्ति कम्पनीबाट कम्पनी तयार गरे आपूर्ति कम्पनीबाट दिँदै हिँड्नुपर्ने मास्कलाई अहिले चाहिँ विशेष गरी चाहिँ यो अहिले मास्क लगायत चाहिँ हातमा लाउने जुन तत्कालै सेनिटाइजरहरू, मास्क र सेनिटाइजरलाई अत्यधिक रूपले आपूर्ति कम्पनी जुन सरकारको कम्पनी छ त्यो मार्फत दिनुपर्नेमा उल्टो के छ भने कालोबजारीमा सहयोग गरिरहेको अवस्था छ।
कालोबजारी ऐन अनुसार कुनै पनि सामानको लागत मूल्यको 20% भन्दा बढी शुल्कमा बिक्री गर्न पाइँदैन। यस्तो गरेको खण्डमा ऐन अनुसार कारबाही हुने व्यवस्था छ। तर बजारमा मास्कको मूल्य आकाशिँदा समेत अनुगमन र कारबाही गर्ने अधिकार पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले खासै ध्यान दिएको छैन। यसबारे प्रश्न गर्दा विभागले मास्कको अभाव र त्यसमा भएको कालोबजारीको चर्चासँगै केहीलाई अनुगमन गरी कारबाहीको दायरामा ल्याएको र अन्य व्यवसायी समेत निशानामा रहेको जनाएको छ।
यस्तो छ, यो विषय कोरोनासँग जोडिएर आयो। हाम्रो सप्लाई सिस्टमको विषय अब विदेशबाट धेरै आएर हामी चलिरहेको सन्दर्भमा स्वदेशी उत्पादन तुरुन्तै नभएको अवस्थाले केही ग्याप छ, तर चाहिँ हामीले हेर्दै हेरेनौँ भन्न चाहिँ मिलेन। त्यो दिनदेखि नै हामीले चाहिँ निरन्तर स्वास्थ्य सेवा विभाग, सिडी अफिस र हाम्रो जोइन्ट टोली मार्केटमा छ र एउटा निवेदन के गर्छौँ भने हामी यसरी हिँड्न लागेपछि केही पसलहरूले नियमित रूपमा बिक्री त्यही मूल्यमा गरिरहेको प्रमाण पनि मसँग छ। त्यो बिलै लिएर साथीहरू आउनु भएको छ, ग्राहक नै भनेर पनि मैले पठाएको छु कि साथीहरूलाई। तर केहीले लुकेर कारोबार गरेको बिलहरू नराखेको आधारमा हामीले जरिवाना पनि गऱ्यौँ 2 लाखसम्म। त्यसको विवरण पनि यहाँहरूले पाउन सक्नुहुन्छ। त्यही हुनाले विभाग चाहिँ चुप लागेर बसेको छैन, तर आपूर्ति प्रणाली भन्ने विषय फेरि विभागले चाहँदैमा एकैचोटि नहुँदो रहेछ।
यसरी अस्वाभाविक रूपले मास्कको मूल्य बढेको बेला मास्क अभाव हुन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चासो दिएको जनाएको छ। चीनबाट आयात ठप्प हुँदा र भारतले निर्यातमा प्रतिबन्ध लगाउँदा नेपाली बजारमा मास्कको अभाव भएको बेला मन्त्रालयले मास्कको अभाव टार्न आपूर्तिको प्रयास गरिरहेको दावा गरेको छ।
अहिले हामीले जुन किसिमको मास्कको अभाव विश्वव्यापी रूपमा नै मास्कको अभाव भएको छ, मास्क मात्र होइन अन्य सुरक्षा सामग्रीहरूको पनि छ। तर त्यसको लागि हामीले विभिन्न संस्थाहरूसँग र खरिदको प्रक्रिया पनि अगाडि बढाएका छौँ र केही कुराहरू हामीले आवश्यक परिमाणहरू सेक्योर गरेर राखेका पनि छौँ।
यसरी विश्व कोरोना भाइरससँग जुधिरहेको बेला नेपालमा पनि साधारण मास्क समेत नपाउनु निकै दुखद विषय बनेको छ। अहिले सरकारले कोरोना लाग्न नदिने सुरक्षा उपाय र सचेतना फैलाउन आवश्यक छ। यसका लागि सिङ्गो सरकार मात्र होइन, हरेक क्षेत्रका हरेक व्यक्ति सचेत हुनु आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउत र उत्सव वाग्लेका साथ सरस्वती श्रेष्ठ र शान्ता दनुवार, काठमाडौँ। हो, विदेशबाट आयात हुने मात्र होइन, नेपालमै उत्पादन हुने सर्जिकल मास्कको मूल्य पनि अहिले बढेको छ। पहिले 10 रुपैयाँमा पाइने मास्क अहिले 50 रुपैया सम्म पर्न थालेको छ। सम्भावित सङ्क्रमणबाट बच्न सरकारले नागरिकलाई मास्क लगाउन आग्रह गरे पनि बजारमा मास्क अभाव हुँदा सर्वसाधारण अहिले अन्यलमा परेका छन्। त्यसमा पनि कोरोनाको बारेमा हल्ला फैलाउनु तर जोगिने उपायको बारे सचेत गराउन नसक्दा जनतामा त्रास बढेको छ। त्यसैले सम्बन्धित सरोकार राख्ने निकायले गम्भीरताका साथ सचेतना जोगाउँदै आवश्यक सामग्रीको आपूर्तिमा ध्यान दिन जरुरी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपाली कारागारमा रहेका विदेशी कैदीबन्दीको प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर।
विभिन्न बहानामा नेपाल आउने अनि आपराधिक क्रियाकलापमा संलग्न हुने विदेशी नागरिकको संख्या बढेसँगै नेपालका कारागारमा विदेशी कैदी बन्दीको संख्या पनि उत्तिकै बढ्दै गइरहेको छ। कारागार व्यवस्थापन विभागको अनुसार अहिले देशभरका कारागारमा 1265 जना कैदी बन्दीहरू रहेका छन्। ती विदेशी कैदी बन्दीहरू नेपालका विभिन्न कारागारमा न्यूनतम 6 महिनादेखि 23 वर्षसम्मको कैद भुक्तान गरिरहेका छन्, जसका लागि नेपाल सरकारले वर्षेनी 9 करोड भन्दा बढी रकम खर्चँदै आएको छ। हेरौँ यो रिपोर्ट।
1265 विदेशी कैदीबन्दी नेपाली जेलमा। सबैभन्दा बढी भारतीय, चिनिया र पाकिस्तानी नागरिक। विदेशी कैदीबन्दीका नाममा वार्षिक 9 करोड स्वाहा। बिकिनी किलरका नामले चिनिएका कुख्यात फ्रान्सेली अपराधी चार्ल्स सोभराज यतिबेला नेपालमा जेल जीवन बिताइरहेका छन्। उमेरले 70 वर्ष नागेका उनलाई 12 जना विदेशी नागरिक हत्याको अभियोग छ। अर्का विदेशी नागरिक हुन् पिटर जोन ड्यालग्लिस। युएनको विशिष्ट पदमा काम गरिसकेका क्यानेडियन नागरिक ड्यालग्लिस हाई प्रोफाइल व्यक्ति मानिन्छन्। तर तिनै हाई प्रोफाइल व्यक्ति 2074 चैतमा मण्डन देवपुर काभ्रेबाट बाल यौन दुराचारीको आरोपमा समातिए। अहिले उनी काभ्रे जिल्ला अदालतको आदेशले पूर्वपक्षका लागि थुनामा छन्। चार्ल्स सोभराज र पिटर जोन ड्यालग्लिस मात्रै होइन, 2075 माघ 5 गते बेलायती नागरिक इयान रोबर्ट कोल पनि बाल यौन दुराचारको आरोपमा समातिए। अहिले उनी पनि जेलभित्रै छन्। यी त प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार अहिले नेपालका कारागारमा 1265 जना विदेशी कैदीबन्दी छन्।
नेपालको कुल हामी चाहिँ अब 74वटा कारागार छ टोटल। त्यसमा चाहिँ अब केही कारागारहरूमा चाहिँ विदेशी बन्दीहरू हुनुहुन्छ र अहिलेसम्म पुस मसान्तसम्मको डेटा म तपाईँलाई भन्छु 1265 चाहिँ अहिले चाहिँ हाम्रो विभिन्न कारागारमा विदेशी कैदीहरू हुनुहुन्छ।
देशभर रहेका 74वटा कारागार र 8वटा बाल सुधार गृहमा गरी जम्मा कैदीबन्दीको संख्या 24,018 रहेको छ। विभागका अनुसार सबैभन्दा बढी 215 जना विदेशी पर्सा कारागारमा छन्। त्यसैगरी काठमाडौँको सुन्धारामा रहेको जगन्नाथ देवल, झापा, मोरङ, सुनसरी, महोत्तरी, ललितपुर, कैलाली लगायत कारागारमा विदेशी कैदीबन्दी रहेका छन्। कुन कारागारमा कति विदेशी कैदीबन्दी? पर्सा जिल्ला कारागार 215 जना, काठमाडौँ जगन्नाथ देवल कारागार 202 जना, झापा जिल्ला कारागार 112 जना, क्षेत्रीय कारागार सुनसरी झुम्का 82 जना, ललितपुर नक्खु कारागार 124 जना, मकवानपुर जिल्ला कारागार 65 जना, बाँके जिल्ला कारागार 52 जना, मोरङ जिल्ला कारागार 65 जना, कैलाली जिल्ला कारागार 32 जना, दिल्ली बजार कारागार 27 जना, महोत्तरी जिल्ला कारागार 30 जना, कास्की जिल्ला कारागार 28 जना, रौतहट जिल्ला कारागार 22 जना, कपिलवस्तु जिल्ला कारागार 24 जना, अन्य 186 जना, जम्मा 1265 जना। विभागका अनुसार विदेशी कैदी बन्दीमध्ये सबैभन्दा बढी भारतीय र चिनिया रहेका छन्। कारागारमा रहेका अधिकांश पाकिस्तानी भारतीय जाली नोट, कृत्य राहदानी तथा लागुऔषध ओसार पसारमा संलग्न अभियुक्त हुन्। यस्तै अफ्रिकी र युरोपेली मूलका कैदीहरू लागुऔषध कारोबार तथा कृत्य राहदानीमा समेत मुछिएका छन्।
सबभन्दा धेरै लागु औषध सम्बन्धीमा हुनुहुन्छ, त्यस दोस्रोमा चाहिँ जबरजस्ती करणीमा हुनुहुन्छ, तेस्रो चाहिँ कर्तव्य ज्यानमा हुनुहुन्छ, चोरीमा हुनुहुन्छ, त्यसै गरी अपराध तथा अपहरण तथा शरीर बन्धकमा हुनुहुन्छ, महिला तथा मानव बेचबिखनमा पनि उहाँहरू हुनुहुन्छ, खोटा चलनमा पनि हुनुहुन्छ, ठगी तथा डाँका चोरीमा पनि चाहिँ संलग्न हुनुहुन्छ, ज्यान मार्ने उद्योगमा पनि हुनुहुन्छ, हात हतियार खरखजानामा पनि छन्, विदेशी मुद्रा अपचलन पनि मुद्दामा छ, लगायत गरेर चाहिँ तपाईँको सवारी ज्यान, सङ्गठित अपराध यी विभिन्न कुरामा चाहिँ खास गरेर यिनी मैले भन्न चाहेँ योभन्दा धेरै अरू पनि अपराधहरू साना सानामा समावेशै छन्।
विज्ञहरूका अनुसार नेपाल आएर विदेशीले अपराध गर्नुको मुख्य कारण भनेको यहाँको कानुन कार्यान्वयनमा कमजोरी भएर हो। नेपालमा हुने अपराध भनेको पर्यटन सम्बन्धित बाल यौन दुराचारका साथै लागुऔषध, मानव बेचबिखन, वन्यजन्तु तस्करी लगायतका घटना हुन्छन्।
नेपालमा विदेशीहरू आएर अपराध किन गर्छन् भन्दा कुनै पनि मुलुकमा त्यहाँको कानुन परिस्थिति र कार्यान्वयन शैलीमा कमजोरी देख्यो भने विदेशीहरू अट्र्याक्ट भएर त्यहाँ आएर अपराध गर्ने हुन्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने दुई तिनवटा स्पष्ट देखिन्छ। एउटा चाहिँ टुरिज्म रिलेटेड, जस्तो पिडोफाइलहरू बच्चाहरूलाई अट्र्याक्ट गरेर उ गर्ने, अर्को चाहिँ यौन व्यवसाय अथवा यस्ता कुराहरूमा देखाउँदाखेरि होटल अथवा टुरिज्म रिलेटेड कुराहरूमा इन्भेस्ट गर्ने, तर त्यसको पछाडि चाहिँ त्यहाँ विभिन्न आर्थिक कारोबार गरेर गर्ने हुन्छ भनेदेखि। तेस्रो चाहिँ लागु औषध जस्ता कुराहरूमा जुन चाहिँ उनीहरू विदेशी भनेर यहाँ सजिलै विश्वास गरेर घर भाडामा दिने, होटलमा रुम दिने गर्ने हुन्छ र उनीहरू नेपाललाई ट्रान्जिट पोइन्ट अथवा ट्राफिकिङ रुटको रूपमा लिएर लागु औषधको कारोबार गर्ने हुन्छन्।
विदेशी कैदीबन्दीका नाममा वार्षिक 9 करोड स्वाहा। अहिले सरकारले कैदीबन्दीलाई दैनिक 700 ग्राम चामल र 60 रुपैयाँ पैसा दिँदै आएको छ। यसबाहेक दसैँ खर्च, सुत्केरी खर्च, लत्ता कपडा, औषधि उपचार लगायतमा पनि खर्च हुन्छ। कारागार व्यवस्थापन विभागका अनुसार एकजना कैदीबन्दी बापत सरदर मासिक 6 देखि 6,500 रुपैयाँ खर्च हुन्छ।
कारागारमा चाहिँ अब अहिलेसम्मको ट्रेन्डमा चाहिँ अहिलेसम्म जुन अवस्था छ, तपाईँको रासन सिरा अनिवार्य दायित्व दिनै पर्ने मासिक, त्यसमै चाहिँ तपाईँको 3000 3200 जति ठाउँ अनुसार लाग्छ। त्यसै वर्षमा चाहिँ हामी दुई पटक चाहिँ न्यानो कपडा जाडो कपडा बाँड्छौँ। त्यसै गरी चाहिँ एउटा 2 वर्षमा एकपटक अन्तरालमा चाहिँ ओढ्ने ओछ्याउने यो अनिवार्य दिनै पर्ने खर्च हो। त्यो लगायतका तपाईँको औषधि उपचार, त्यस पछाडि चाहिँ अरू अन्य चाहिँ जुन प्रशासनिक खर्च, जस्तो उपचार गर्दाखेरि यातायात खर्चहरू, सरुवा गर्दा यातायात खर्च, यी सबै एभरेज गर्दाखेरि अहिलेको चाहिँ मूल्यमा चाहिँ 6000देखि 6500 मासिक खर्च एकजना कैदीबन्दीमा भइरहेछ। यो नेपालीमा पनि त्यही हो, विदेशीमा पनि त्यही हो।
मासिक 6000 मात्रै खर्च हेर्दा पनि 1265 कैदीबन्दीका लागि मासिक 75,90,000 रुपैयाँ खर्च हुन्छ। यही रकमलाई एक वर्षको हिसाब गर्दा 9 करोड भन्दा बढी रकम विदेशी कैदीबन्दीका नाममा खर्च भइरहेको छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, नेपालका कारागारमा कैदी जीवन बिताउने विदेशीहरू विशेष त लागु औषध मुद्दामा जेल परेका हुन्। नक्कली भारतीय रुपैयाँको कारोबार, अपहरण, राहदानी, वन पैदावार तस्करी, डकैती, हात हतियार तथा खरखजाना लगायत मुद्दामा जेल बस्ने विदेशी नागरिकको संख्या पनि नेपाली जेलमा उल्लेखनीय छ। तर यसरी विदेशी कैदीबन्दीका लागि खटिने सुरक्षाकर्मी, कैदीबन्दीको खानपान, उपचार, व्यवस्थापन लगायतका शीर्षकमा राज्यले भने करोडौं खर्च गरिरहेको छ। विदेशी कैदीबन्दीको नाममा भएको खर्च हेर्ने हो भने एक कैदीबन्दीका लागि मात्रै लाखौं रुपैयाँ खर्चिनुपर्ने बाध्यता छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157060474 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।